कार्यक्रम सुरु हुन लागिरहेको छ। जय मसीह गर्नुपर्छ, यस्तो होइन। Merry Christmas.
Jai Masih. Merry Christmas.
हाम्रो कार्यक्रम अब हाम्रो कार्यक्रम सुरु हुन लागिरहेछ, क्यारल कार्यक्रम। चिसो चिसो हावा चलिरहेको छ।
सम्पूर्ण सैरेनी मण्डलीको तर्फबाट यहाँहरू सबैजनालाई न्यानो स्वागत गर्न चाहन्छौँ। र अझ हामीले सैरेनी बप्तिस्ट मण्डली युवा सङ्गतिको तर्फबाट क्रिसमसको आयोजनामा हामीले गरेको यो शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू सबै उपस्थित भइदिनु भएको छ। र हामी आजको कार्यक्रमलाई परमेश्वरको हातमा राखेर हामी सुरु गर्नेछौँ र हामी सुरुको प्रार्थना गर्नेछौँ। यो समयमा आजको सबै कार्यक्रमको लागि सुरुको प्रार्थनाको अगुवाई गरिदिनको लागि हाम्रो मण्डलीका साइरेनी बप्तिस्ट मण्डलीका डिकन पार्जुन राईलाई म दिनेछु। उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ र हामीले हाम्रो कार्यक्रमलाई सुरुवात गर्नेछौँ।
हुन्छ, सर्वप्रथम त पिता परमेश्वरलाई धन्यवाद। र यहाँ जति पनि उपस्थित हुनुभएका हाम्रो नरनातो दाजुभाइ तथा दिदीबहिनी र हाम्रो छिमेकी हाम्रो बुवा आमाहरू लगायत हाम्रो साइरेनी ब्याप्टिस्ट मण्डली परिवारहरूमा सानो अनुसार न्यानो अभिवादन साथै जय मसीह, साथै नमस्कार, Happy Christmas, merry Christmas.
नमस्कार, happy Christmas.
हुन्छ, म आज हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ र यस घडी यस समयलाई हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। यहाँले आफ्नो शिर झुकाएर सहायता गरिदिनु हुनेछ। आउनुहोस्। महान एकमात्र जीवित परमेश्वर, स्वर्ग पृथ्वी सारा सृष्टि सारा ब्रह्माण्ड एवं थोक सृष्टिकर्ता परमेश्वर, तपाईँ हाम्रो अल्फा ओमेगा आदि अन्त्य बिला पछिल्लो जीव परमेश्वर, तपाईँ सबैको निम्ति म प्रार्थना गर्दछु, तपाईँको हातमा सुम्पिन चाहन्छु र आजको यस कार्यक्रम अन्तसम्म तपाईँको सुरक्षा घेरामा राख्नु भएको होस् भन्दै पूर्ण बिन्ती साथ प्रार्थना चढाउँछु। माग्दो सासी सितैमा उद्धार र मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह, साथै नमस्कार।
क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो। सिरिरिरी चिसो चिसो बतास चलेको, स्वर्गले पृथ्वीलाई उपहार दिएको, नाच्दै अनि भजन गाउँदै हामी रमेको, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो। मानव जाति हेर पापैमा फसेको, मृत्युदण्ड पापको एउटै सजाय हो। मानव जाति हेर पापैमा फसेको, मृत्युदण्ड पापको एउटै सजाय हो। मानिसका प्रयास विफल भो, धर्मले हृदय पापै धोयो, लौ अब गरौँ कसो। ईश्वरले कदम बढाउनु भो, पाप बोक्न बालक पठाउनु भो। ईश्वरले कदम बढाउनु भो, पाप बोक्न पुत्र पठाउनु भो। यरूशलेममा बालक येशूको जन्म भो। यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो। अनुग्रहको समाचार सुनाउँदै आयो, उद्धार छ सितैमा सुसन्देश ल्यायो। अनुग्रहको समाचार सुनाउँदै आयो, उद्धार छ सितैमा सुसन्देश ल्यायो। हेर कोही बडा दिन मानी बसेको, अरू यहाँ रमझम नाचमै भुलेको। हेर कोही बडा दिन मानी बसेको, अरू यहाँ रमझम नाचमै भुलेको। होइन दिन वा पर्व मानेको, अवसर यो सुसमाचारको खोइ कुरा बुझेको। ईश्वरले पाइला टेक्नुभयो, तिमी मलाई बचाउन आउनुभयो, मुक्तिदाता संसारमा जन्मनुभयो, जसको नाम सुन सबै येशू हो। सबै मिली यो खबर फैलाउने हो। यो क्रिसमस, यो क्रिसमस, यो क्रिसमस, यो क्रिसमस, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो, यो क्रिसमस हो।
रैचा वडा नम्बर 7 का हाम्रो अभिभावक, हाम्रो अध्यक्ष, हाम्रो भुवन सिंह आले मगरज्यू तपाईँ हाम्रो माझमा आउनुभएको छ। यो समय हामी उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो भाइ बहिनीहरूसँग कता हुनुहुन्छ उहाँहरूले खदाहरू लिएर हाम्रो अतिथिज्यूलाई एकचोटि फेरि म उहाँलाई उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो बहिनीहरूले उहाँलाई यो मेरी क्रिसमस लेखिएको एउटा टोपी र खदा लाएर उहाँलाई हामी अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछौँ। हामी सबैजनाले ताली बजाउनेछौँ यो समयमा। ताली बजाउनेछौँ, ताली बजाउनेछौँ।
धेरै धन्यवाद हाम्रो वडाका अध्यक्षज्यूलाई, साथै दुईजना बहिनीहरूलाई पनि धेरै धन्यवाद। त्यसै गरी हाम्रो वडाकै सदस्य हुनुहुन्छ मिनबहादुर गुरुङ, उहाँ यदि आउनुभएको छ भने उहाँलाई हामी अतिथिको आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो स्थानीय मण्डलीका पास्टर हुनुहुन्छ हाम्रो पास्टर जेके थुलुङ राईज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो नानीहरूले उहाँलाई यतै अगाडि आइदिए, यो स्टेजको अलिक शोभा भएन जस्तो लाग्यो मलाई।
कुदे कुदे।
यतै यतै आउनु होला,
ए पुसाई, एकछिन एकछिन चाहिँ उतै बस्नु न, हावाले उडायो।
हामी ताली बजाउनेछौँ। खदा लाएर उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यही पछि त्यसै गरी मैले अहिले भर्खरै देख्दै थिएँ हाम्रो किराँत राई यायाखाको सदस्य हुनुहुन्छ सीता राई। यदि तपाईँ यहाँ हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ यदि हुनुहुन्न भने हामी यो आसन ग्रहणलाई निरन्तरता दिनेछौँ। त्यसै गरी हामी हाम्रो बिचमा हामीसँग हाम्रो पास्टरनी आमाहरू पनि पक्कै हुनुहुन्छ, उहाँहरूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पास्टरनी आमा हुनुहुन्छ र आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पास्टरनी आमा हुनुहुन्छ हाम्रो मिकल राई, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो बहिनीहरूले नानीहरूले खदा लगाएर उहाँलाई पनि स्वागत गर्नुहुनेछ। हामी ताली बजाउनेछौँ। त्यसै गरी हाम्रो बिचमा राई किराँत राई यायाखाको हाम्रो सदस्य हुनुहुन्छ हाम्रो दिदी सीता राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो बहिनीहरूले उहाँलाई एउटा क्रिसमस, मेरी क्रिसमस लेखिएको टोपी उहाँलाई लगाइदिनु हुनेछ। उहाँलाई अगाडि नै आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई यो एउटा क्रिसमसको हाम्रो मण्डलीको तर्फबाट मेरी क्रिसमस लेखेको टोपी लगाएर साथै खदा लगाएर उहाँलाई पनि हामी अतिथिको आसन ग्रहण गर्नेछौँ। हुन्छ, हामी ताली बजाउनेछौँ। धन्यवाद हाम्रो दिदीलाई पनि धेरै धन्यवाद। यहाँहरू सम्पूर्ण अतिथिगणहरूलाई धेरै धन्यवाद। र अतिथिको आसन ग्रहणलाई हामी निरन्तरता दिनेछौँ। यदि हाम्रो वडाको सदस्य पनि आउनुभयो भने मलाई तपाईँहरूले खबर गर्नुहुनेछ। हामी हाम्रो अतिथिकारमा आउनुभएको सम्झनामा यो चिसो मौसममा येशू ख्रीष्ट यस संसारमा आउनुभयो, त्यो पनि प्रसन्न भएको ठाउँमा होइन, एउटा गरिबको गोठमा जन्मिनुभयो। येशू ख्रीष्ट चाहिँ किन संसारमा आउनुभएको हो, हामी छोटो सुन्नेछौँ र यो समयमा उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हामी सबैजनाले उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। उहाँको शुभकामनापछि हामीसँग फेरि नृत्यहरू धेरैवटा छ, हामीसँग 9वटा जति नृत्यहरू छ र तपाईँ हामी अझै नाच्न सामूहिक रूपमा नृत्य गर्न बाँकी नै छ। त्यस कारणले गर्दा यो समयमा हाम्रो आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु। हामी सबैजनाले ताली बजाउनेछौँ।
सुन्दर बहिनी सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। ख्रीष्टको जन्म 2025 ले तपाईँ, म, मेरो सबैलाई, सम्पूर्ण वडावासीलाई, नगरवासीलाई, जिल्लावासीलाई, जातिलाई चाहिँ शान्ति, आनन्द, सुख, चैन, एकता, प्रेम, सद्भाव दिनुभएको होस्। ख्रीष्ट येशूको जन्म यसरी पनि एउटा महत्त्वपूर्ण छ, यसरी पनि एउटा संसारले यसलाई महत्त्व दिएको छ, किनभने उहाँ चाहिँ संसारभरि रहेका सबै वीर पुरुषहरू अनि ठुला ठुला राजा रजौटाहरू, ठुला ठुला सिंहासनमा आसीन हुने मानिसहरू भन्दा फरक तरिकाले, पृथक तरिकाले, फरक भूमिकाबाट चाहिँ यस संसारमा उहाँ आउनुभएको कुरा हामी बाइबल धर्मशास्त्रबाट पाउँछौँ। हाम्रो निम्ति चाहिँ एउटा महत्त्वपूर्ण छ, हाम्रो निम्ति चाहिँ एउटा ऊर्जापूर्ण छ। यहाँहरूको उपस्थितिले साँच्चै नै हामीलाई एउटा ऊर्जा मिलेको छ। यहाँहरूको उपस्थितिले हामी साँच्चै नै खुसी भएका छौँ र यहाँसँग हामी सधैँ यसै गरी हरेक कुरोमा चाहिँ सहकार्य गर्दै तपाईँहरूसँग चाहिँ सामाजिक सद्भाव, भाइचारा सम्बन्ध कायम गर्दै चाहिँ हामी बस्न बाँच्न चाहन्छौँ र हामीले विश्वास गरेको हाम्रो परमेश्वरसँग यही आशा, भरोसा र प्रार्थना गर्छौँ कि तपाईँहरूसँग हामी सदैव यही प्रेमको बन्धनमा रहेर, प्रेममा बाँधिएर, एकताको साथ, मेलमिलापको साथ, शान्तिको साथ, आनन्दको साथ हरेक दुःख सुखमा चाहिँ एक अर्का चाहिँ दुःखको चाहिँ एक सहभागी हुँदै हामी रहन चाहन्छौँ र बाँच्न बस्न चाहन्छौँ।
यो 2026 को यो नयाँ वर्षको शुभकामना अथवा क्रिसमसको शुभकामनाको हार्दिक मङ्गलमय व्यक्त गर्न चाहन्छु। आज हामी एउटा क्रिसमस कसरी मनाइन्छ र यो के को बारेमा मनाइन्छ, यो किन मनाइन्छ, यो किन चाहिँ आज यो अवस्थामा आइरहेको छ भन्ने बारेमा अग्रज वक्ता आदरणीय दाई परशुराम राईज्यूले सम्पूर्ण कुराहरू हामीलाई अवगत गराइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब म के भन्न चाहन्छु भने नेपाल चार जात 36 वर्णको एउटा फुलबारी हो। यहाँ हिमाल पहाड तराई हामी कोही छैनौँ पराई। यहाँ सबै जात जाति धर्मावलम्बीहरू छौँ। एउटा धर्मनिरपेक्ष नेपाल, यहाँ सबैले आफ्नो खुसी साथ धर्महरू हामीले परिवर्तन गरेर मनाउनु पाउँछौँ। हिन्दू, बौद्धिस्ट, मुस्लिम, इसाई सबै छौँ हामी यहाँनिर। तर सबैभन्दा ठुलो कुरो नेपाल मात्रै यस्तो राष्ट्र हो जहाँ कि हरेक जात जाति र बहुभाषी बहुजाति र चाहिँ धेरै धर्म भएको देश नेपाल हो। तर पनि हामी एक आपसमा आज हेरिरहेको छौँ हामीले यहाँनिर, यहाँ हिन्दूहरू पनि आउनुभएको छ, इसाई त स्वतः आउनु परिहाल्यो, त्यस पछाडि यहाँ बौद्धिस्टहरू पनि आउनु भएको छ र हामी सबैजना एउटा सामाजिक सद्भावमा हामी बाँचेका छौँ। यो एकदमै राम्रो कुरा हो र देशकाल परिस्थिति अनुसार हामी जुनसुकै जाति भए पनि जुनसुकै धर्म भए पनि हामी एकतामा बाँधिएर सामाजिक सद्भावको रूपमा अब हामी बस्यौँ भने हामीलाई पल्लो घरकोले के गर्छन् त, हामीलाई चियाउनेछन्, हामीलाई लौरोले हान्नेछन्, ढुङ्गाले हिर्काउनेछन्। यो दिन आएको छ। अब हिजो सामान्य रूपमा जेनजी आन्दोलनको बेलामा हामीले हेऱ्यौँ, आज गाउँ गाउँमा पसेर मान्छे कुटेका छन्, मान्छेलाई लखेटेका छन्, मान्छेको घर आगो लगाएका छन्। हामीले एउटा कुरा बुझ्नुपर्छ, सबभन्दा ठुलो कुरो हामी कहाँनिर फटाइछौँ भने कसैको रामबहादुरको घरमा आगो लाग्यो भने हिजो हामी कस्तो थियौँ, एउटा आगो लाग्यो भने के गर्थ्यौँ त, घरमा भएका सरसामानहरू, त्यसमा चाहिने नियन्त्रणका सामानहरू बालुवा फाल्थ्यौँ, ढुङ्गा फाल्थ्यौँ, गिटी फाल्थ्यौँ, यस्ता सेउलाहरू फाल्थ्यौँ। अब हामी अहिले के गर्छौँ, हो ल है फलानाको रामबहादुरको घर आगो लाग्यो, लु हेर्नुहोस् है, अब हेर्नुहोस्। त्यो मेहनत गर्दैनौँ न, त्यो छैन। मेरो घरमा पऱ्यो भने चाहिँ धेरै गाह्रो, अर्काको घरमा पऱ्यो भने चाहिँ हाँस्ने काम हामी गरिरहेछौँ। त्यस्तो होइन। कमसेकम एउटा सामाजिक रूपमा रामबहादुरलाई परेको पनि मलाई नै परेको हो भन्ने खालको हामीले विचार गर्नुपर्छ। त्यस कारणले गर्दा यहाँ हामीले एउटा कुरा, अर्को कुरा के छ भने अहिले तत्काल हात्ती अहिले पारिपट्टि आइरहेको छ, हामी अलिकति निदाइरहेको छौँ यहाँनिर। मेरो घर अगाडि हात्ती आयो भने चाहिँ म जुरुक्क उठेर कुद्छु, अलिकति पल्लो घरमा आए चाहिँ सुतिरहन्छु क्या म। यहाँ धेरै घटना घटेको छ यस्तो कुराहरू, त्यो होइन राम्रो। कमसेकम गाउँमा चोरी भयो, पल्लो घरमा हो हल्ला भयो, बाहिर निस्केर यसो सुन्नुपर्छ, कमसेकम बरन्डामा बसेर सुरक्षित भएर चाहिँ हेर्नु पर्यो नि। त्यस्तो काम गरेका छैनौँ हामी यहाँनिर। हामी के गर्छौँ त, ए लग हो है लग हो, त्यसो ठिक्क पऱ्यो, हामीले भनेको मान्थेन। त्यो एकदम स्वार्थी व्यवहारमा हामी लागेका छौँ। यो नगरिदिनुको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। अर्को कुरो, भोलि हाम्रो यो पौष 9 गते शिशिर एकाडेमीमा एउटा पूर्वाञ्चल विश्वविद्यालय औषधि विभाग र शिक्षण अस्पतालका डाक्टरहरूबाट आँखा शिविर बस्दैछ। त्यहाँ एउटा आँखाको डाक्टरहरू चाहिँ आउनुहुन्न, अब इसिजीका र भिडियो रिक्साहरूको 10 बजेदेखि लगभग लगभग सञ्चालन हुन्छ। यहाँहरू आफन्तहरू जे जति हुनुहुन्छ, यहाँहरू नजिकका आफन्तहरूलाई पनि उहाँहरूले सुझाव गरेर बोलाएर आँखा शिविरमा भाग लिइदिनु हुनुको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। त्यहाँ 9-10 जना डाक्टरहरू आउनुहुन्छ। अझै पनि हामी कहाँनिर पछि छौँ भने यो फागुनदेखि पहिलो सेसन एमबिबिएस पढाइ हुँदैछ विश्वविद्यालयमा। हामी अझै पनि अनभिज्ञ छौँ। कहाँ जान्छौँ त हामी? बिरामी हुने बित्तिकै त्यहाँ जान्छ 24 घन्टेमा। यस्तो धेरै तिर्नुलाई धेरै खर्च पैसा छ कि हामीसँग, त्यहाँ तिर्न जान्छौँ। हामी विश्वविद्यालय भुलेका छौँ। हामी नजिकको आजभन्दा लगभग लगभग 32-34 वर्ष अगाडि सुरु भएका त्यो चाहिँ हामीले भुलेका छौँ, त्यहाँ जानु हुँदैन। अब हामीले जाने भनेको कहाँ हो त भन्दाखेरि विश्वविद्यालय हाम्रो ठाउँको लागि अत्याधिक एउटा प्रसाद हो। त्यस कारणले गर्दा अब हामीले युज गर्ने भनेको विश्वविद्यालय हो। यो कुरा पनि मैले यहाँ अनुरोध गरेँ। अब धेरै कुरा गर्नुभन्दा पनि यो क्रिसमसको रमाइलोमा हामी यहाँ नृत्य कार्यक्रमहरू हेर्छौँ। हामी जो जो जहाँ छौँ, जे जस्तो जात जाति छौँ, जे लम्बी धर्मावलम्बीहरू छौँ, तर हामी गाउँ समाज एक ढिक्का भएर बाँच्नुपर्छ। आज इसाई धर्मको बारेमा आदरणीय दाई परशुराम राईले अघि भन्दै गर्नु हुँदाखेरि मलाई एउटा कुराको याद आएको छ। के छ त भन्दाखेरि आज उहाँहरू यहाँ कति घर हुनुहुन्छ त? 16-17 घर हुनुहुन्छ। आज सुन्दर हरिचा नगरपालिकाको 12वटा वार्डमा भएका सबैभन्दा टप साइरेनी 32 मण्डली चर्च चाहिँ उहाँले खडा गर्नुभएको छ। 16-17 घर। आज हामी हरेक जात जाति यहाँ चाहिँ धर्ममा के छौँ त? धेरै छौँ हामी यहाँ, 100 घर छौँ, 150 घर छौँ, तर हामी यसमा लागेको छैन। अब उहाँहरूको एकता हेरौँ, उहाँहरूको एउटा दृढता हेरौँ, उहाँहरूको एउटा सामाजिक सद्भाव हेरौँ। यसबाट हामीले सिक्ने दिन आएको छ भन्ने कुरा मैले बुझेको छु। यो मैले गत वर्ष पनि यहाँलाई सुनाएको थिएँ। आज उहाँहरू एक ढिका भएको नाताले गर्दाखेरि आज यत्रो ठुलो चर्चको चाहिँ के छ त भन्दाखेरि निर्माण भएको छ। त्यो एकता हो, एकता सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि मन पनि हुनु पर्यो क्या मान्छेमा। र त्यस कारणले गर्दा सबैभन्दा पहिला अब हामी एउटा मानव संसाधन र चेतनाको विकास हुनु नितान्त आवश्यकता छ। यो जबसम्म मानव संसाधन र चेतनाको विकास हुँदैन हामी तलै पर्छौँ। म माग्नु गयो भने चाहिँ मलाई धेरै दिनु पर्यो, अनि मलाई धेरै दिनु पर्यो, अनि म भएको ठाउँमा आउँदा चाहिँ म चाहिँ थोरै दिनु पर्यो। लु हेर्नुहोस् त, त्यस्तो होइन। त्यस कारणले गर्दा यो चेतनाको विकास हुनु अत्याधिक आवश्यकता छ। चाहे सामाजिक काम होस्, चाहे धर्मको कुरा गरौँ, चाहे आपसीको कुरा गरौँ, जुनसुकै कामहरूमा पनि यो चेतना जबसम्म हामी मानव संसाधन र चेतनाको हामी विकास गर्दैनौँ, जहिले हामी तलका तलै पर्छौँ। त्यस कारणले गर्दा हामी जो जो जहाँ छौँ सामाजिक सद्भाव भएर एक ढिक्का भएर बस्छौँ। हामी एकअर्कामा समन्वय भूमिका निर्वाह गरौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो भन्दै फेरि पनि म यो क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो अध्यक्षज्यूलाई धेरै धन्यवाद। उहाँले तपाईँ हाम्रो बिचमा शुभकामनाको केही दुई शब्द राखेर जानुभएको छ। दुईजना बाजेहरूलाई हामी धेरै ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ। हाम्रो बाजेहरू आउँदै हुनुहुन्छ, उहाँहरूले तपाईँ हाम्रो निम्ति केही ल्याउनु भएको छ। ल है, तपाईँ हाम्रो निम्ति
चक्लेट खोइ
सबैतिर दिनुहुनेछ, सबैतिर
हाम्रोतिर आएन आएन।
सबैतिर घुमाउने, सबैतिर
ले मैले एउटा मात्रै पाएँ।
सबैजनाले भन्नेछौँ Merry Christmas,
कतिसम्म आमा
happy new year.
Happy new year.
हो, परमेश्वरलाई धेरै धन्यवाद र हाम्रो बाजेहरूलाई पनि धेरै धन्यवाद। उहाँहरूले चक्लेट दिनुभयो, तपाईँहरूले धुलो दिनुभयो होला होइन? उहाँहरूलाई कतिजनाले चक्लेट पाउनुभयो? हात उठाउनुहोस् त। सबैजनाले पाउनुभयो? कसैले पाउनु भएन?
अब पाउनु भएन भने अर्को वर्ष पर्खिनु पर्ने हुन्छ है हजुरहरू है। चक्लेट चाहिँ उहाँले दिनुभयो, पछाडितिर अलिक पुगेन जस्तो छ। यति तपाईँहरूले धेरै पाउनु भएको छ भने तपाईँको साथीसँग सेयर गरेर तपाईँको साथीलाई दिएर मिठो होइन मुख मिठो बनाउनु सक्नुहुनेछ। पाउनुभयो नानीहरू सबैजनाले पाउनुभयो? कति पाउनुभयो? ल, अब यो समयमा हामी
मेरो भयो छोराहरू।
हाम्रो हातहरूलाई हामी थेरापी गराउनेछौँ। हामी ताली बजाएर चाहन्छौँ। र त्यसै गरी हामीसँग हाम्रो वडा अध्यक्ष, माफ गर्नुहोला, वडाको सदस्य मिन बहादुर गुरुङ हुनुहुन्छ। हामीसँग पक्कै पनि उहाँ हुन जस्तो मलाई लाग्यो। रूपमा हाम्रो किराँत राई याखाको सदस्य हाम्रो दिदी सीता राईलाई पनि म यो समय अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँले पनि उहाँको बहुमूल्य समय दिनुभएको छ। यो सानो मायाको चिन्ह हाम्रो आदरणीय पास्टरज्यूकै हातबाट म हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी ताली बजाउनेछौँ। यो मायाको चिन्ह हेर्दै गर्दा यो केही पनि छैन, उहाँहरूको समयको मूल्याङ्कन गर्दै गर्दा योभन्दा धेरै बहुमूल्य समय चाहिँ उहाँहरूले हामीलाई दिनुभएको छ। हामी धेरै धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। र विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु भएको लागि। तपाईँहरूको यो सक्रिय सहभागीले गर्दा हामी हाम्रो प्रोग्रामहरूलाई यसरी निरन्तरता दिइरहेका छौँ। अझै पनि हामीसँग केही कार्यक्रमहरू बाँकी नै छ र यो समय हामी ढिलो नगरिकन हामीले एउटा नृत्यलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो समयमा हामी एउटा नृत्य गर्दा हामी यो समयमा हाम्रो माझमा यहाँ अगाडि खाजाहरूको व्यवस्थापन गरिदिनु भएको छ हामीहरूले। हामी यो सबै तपाईँ पास्टरज्यू, मण्डलीका डिकन बोर्ड, आमा दिदीबहिनीहरू अनि सम्पूर्ण मण्डली परिवारलाई पनि धेरै धन्यवाद। तपाईँहरूको सल्लाह सुझावको लागि, तपाईँहरूको सहायताको लागि धेरै म धन्यवाद दिन चाहन्छु। फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु, हाम्रो वरिपरि रहनुभएको दुई शब्द बोल्दै अन्तिम आशिषको प्रार्थना र यो खाजा नास्ताको लागि प्रार्थना गरिदिनको लागि हाम्रो स्थानीय मण्डलीका पास्टरज्यूलाई नै म अनुरोध गर्न चाहन्छु। उहाँले छोटो धन्यवाद दिनुहुनेछ। त्यसपछि उहाँले अन्तिम आशिषको।
कस्तो छ 2025 को क्यारल कार्यक्रमको? दामी। ल हुन्छ। ओहो, कस्तो छ निनी? ठिक छ? ल मम्मी त कस्तो छ? मिठो छ? के हो देखो देखे नबोली। हेलो आमाहरू, लुकी लुकी हामीलाई युथहरूलाई नबोलाई आमाहरू हेर न हतार हतार। भेना लिनु है आफै। उता मैले उता जिम्मा दिएको छु अरूलाई।
आज त इतिहास नै रहेछ नि, मैले सफलमा कार्यक्रम लगेर है, ठिक छ।
के हो यो? कसको भएको? कहाँ खाने दाजु?
ऊ त्यहाँ भित्र बसेर खाऊँ होला।
बाहिर बसेर खाऊँ हलो। चिया छ? चिया तपाईँ खाम खाजा खाइसके।
चिया त खोइ मैले त पनि खाइनँ। दाजुले खानुभयो?
उमेशले नि खाँदै थियो।
होइन, यता दाजु मिसले दाइले खायो अरे।
ल हामी नि चिया खाऊँ न। अनि एउटा मुदामा
घर घरमा बज्दैछ मिठो मिठो धुन।
बाल्टी भन्ने हुन्छ।
धेरै नै हुन्छ तर पर्सि खान्छ। ल है जय मसी, हामी चाहिँ गयौँ।
ल घर लगेर जाऊ।
जाम।